हाई नमस्ते लसो फेकुला। अहिले हामी बुटिक पसलमा आइपुग्यौँ। कुर्ता बस्नेको लागि अहिले हामी सुन पसलको यहाँ हेर्दैछु गाइज। हो यो डिजाइन चाहिँ ठिक छ। छोरा भाइहरू यहाँ बसेको थियो पहिला यही बिल्डिङमा।
यता जाने, यता जाने, यता जाने, अनि यता राम्री त्यसै पनि राम्री के हुँदैन। क्याफेमा हेर
अच्छा
चाहिँ आज फर्स्ट टाइम आउनुहोस् है, पिरो नगर्नु।
हेलो हाई नमस्ते लसो फेकुला, welcome to mummy गङ्गाको च्यानल। फेरि पनि हजुरहरूलाई स्वागत छ। आज चाहिँ हाम्रो छोरा बुहारीले चाहिँ पहिले उनीहरू आफू बसेको ठाउँ रकडल त्यहाँ जाँदैछौँ, त्यहाँ लिएर जाँदैछ। फर्स्ट टाइम म र मेरो नातनी जाँदैछ रकडल। अनि रकडल घुमेको जति पनि आजको घुमघामको रकडलको घुमघामको भिडियो सबै मेरो ब्लगमा आउनेछ। Keep watching my blog. ल हजुर, अब हिँड्यो हामी अगाडि छोरा बुहारी साथमा नातिनी आइएना। हेलो गरिदियो। आज हामी कहाँ जाँदैछु? आज रकडल जाँदैछु है छानु। तिम्रो मम्मी बाबा पहिले बसेको ठाउँमा जाँदैछ। चाहिँ सिट बेल्टले साह्रै झ्याउ गर्यो बाटोमा, बाबुले गाडी रोकेर फेरि बेल्ट हाल्नु पर्यो। आज लास्टै झ्याउ गरे है आर्यना, सिट बेल्टले है लास्टै झ्याउ गरे है। कहिले नचढे जाउँ त भइदियो त आज छोरी है कान्छु हो लास्टै झ्याउ। आज आर्यना हामी कहाँ जाँदै? रकडल जाने छ है छानु है। हेलो गरिदियो, हेलो। ल गाइज, सासारा फ्याफे भयो एकछिन त। कहिले त के हुन्छ के हुन्छ, बेल्ट सधैँ लगाइरहेको बेल्ट कहिले नै लगाएको जस्तो पो भयो आज त। एकतिर लगायो एकतिर नमिल्ने, एकतिर नलायो एकतिर लगायो एकतिर नमिल्ने जस्तो भइरहेको थियो। बल्ल मिल्यो गाइज। फाइनली हामी सीता नानीको क्याफेमा आइपुग्यो अहिले हामी। हेलो, यहाँ चाहिँ हाम्रो नानी नातिनी ल आइपुग्यो हामी सीता नानीको रकडल आइपुग्यो हामी सीता नानीको क्याफेमा। यो चाहिँ सीता नानीको क्याफे, यो क्याफे हो। यहाँ बाहिर बसेर पनि खाने ठाउँ रहेछ। सिडनी, अस्ट्रेलिया सिडनी आएकोदेखि यहाँ रकडल आएकै थिएन, फर्स्ट टाइम हो। किनभने अब भरे सुत्केरी भएछु, अब सुत्केरी लिएर हिँड्ने कुरा आएन। अनि सबै कुरा निस्किनेलाई टाइम दिनु पऱ्यो होइन। अनि आज चाहिँ रकडल आउनै पर्ने काम परेको हुनाले अनि ठ्याक्कै सीता नानी अन्नु नानी हुनुहुन्छ। सीता नानी त आज सायद बाहिर जानुभएको छ, अन्नु नानी हुनुहुन्छ क्याफेमा, अनि लता नानी हुनुहुन्छ। अनि हामी आज आफन्तहरूसँग भेटघाट अनि अलिकति छोरा बुहारीको यहाँ रकडलमा हल्का सपिङ पनि छ, केही काम छ, त्यो काम पनि आज उनीहरूले भ्याउँछ। अनि प्लस यता भेटघाट पनि हुने भयो। अनि मैले सीता नानीको क्याफे पनि हेर्नु पाइयो, सीता नानी भेट्नु पाइएन तर क्याफे चाहिँ हेर्नु पाएँ। अनु नानी हुनुहुन्छ। ल गाइज, अनि आजको रकडलको दिन चाहिँ कसरी बित्छ सबै मेरो ब्लगमा आउनेछ, हेरिदिनु होला। Keep watching my blog. बल्ल फुर्सद भयो। मेकअप नगरे पनि राम्री, हेलो, राम्री देख्नुहुन्छ। राम्री मान्छे यसै पनि राम्री के, मेकअपै गर्नु पर्दैन। ल बल्ल बिचरा फुर्सद भयो अनि नानीको, किन मर्निङमा कफी क्याफे चल्ने हो नि। अनि अरू दिउँसो 2 बजी त उनीहरूले बन्द क्लोज गर्छ। अहिले चाहिँ मर्निङमा चाहिँ चल्छ क्याफे। ल अनु नानीको क्याफेको पनि भित्रमा भिजिट गराउने चाहिँ एकछिनमा। होइन, यहीँबाट साइकल घुर्काएर गएको। गाडीको आवाजले केही सुनिरहेको छैन, किन ठ्याक्कै रोडकै छेउमै क्याफे छ, त्यसैले गर्दा गाडीको आवाज एकदम साउन्ड आउने। मेरो लागि कफी पनि आइपुगेछ। अब यसमा म के खान्छु, सुगर। म चाहिँ अलिकति सुगर खानैपर्छ गाइज, त्यस कारणले चाहिँ यो चाहिँ फर्स्ट टाइम मैले अस्ट्रेलिया आएदेखि यहाँ अनु नानी र सुनिता नानीको क्याफेमा आएर क्याफे खान आइपुगेको छु गाइज। फर्स्ट टाइम अस्ट्रेलिया आएको 4 महिना भयो, आज त ठ्याक्क सायद जुरेँ, त्यस कारण फर्स्ट टाइम तपाईँहरूलाई है यहाँ मिठो कफी बनाउनु भएको छ अनु नानीले। हजुर, सुनिता र अनु नानीको क्याफेमा कफी पनि खान पाइयो। Thank you so much Sunita नानी हामीलाई। ल आज फेरि अब के के हुन्छ त्यो आज क्याफेमा खानेकुराको पनि सायद अर्डर गरिसकेको छु। Keep watching my vlog.
यो मनिषको, यो मेरो,
यो मनिष, यो तिम्रो किन पिङ्क ऊ कलरको छ त?
यो हरियो हो कि माछा।
हो, त्यही त नि, यो मनिषको होइन? ल उनीहरू दुईजनाको लागि क्याफे यो छ माछा। अनि मेरो चाहिँ यहाँ छ गाइज,
मेरो र चुनचुरीको खिच न।
छोरा बुहारी नातिनी चुनचुरी पनि आइपुग्यो। हेलो टसिडाले बाबु, ल बाबुले पनि
ए
यो चाहिँ यहाँको स्पेसल बर्गर टेस्टी जिन्जर भन्ने।
यहाँको स्पेसल बर्गर रे बाबुले स्पेसल भाग्यमानी बाबु, ल सन्चै बाबु।
ढोका सन्चै हुनुहुन्छ?
Thank you so much. ल यहाँ हाम्रो बाबुले मान्छे पर्नुहुन्छ हाम्रो बाबु, हाम्रो सुनिता नानीको ठुली आमाको छोरा, सुनिता नानीको भाइ।
मामा भन्दैछ नि, मामा भन्नु न।
अनि हाम्रो बुहारीले पनि टिका लगाउनु हुँदैछ क्या बाबुलाई। यहाँको चाहिँ बर्गर चाहिँ एकदम फेमस छ, एकदम दामी छ यहाँको बर्गर। यहाँको बर्गर चाहिँ सबैले मन पराउँछ। त्यस कारण चाहिँ आज बर्गर खान पनि आइपुगेछु गाइज। हेर्नुहोस् मेरो टेबलमा चाहिँ के छ। वाचिङ भ्लग चाहिँ आज फर्स्ट टाइम अनु नानीको हात अनि अनु नानी क्याफेमा आएर मैले यो बर्गर खान गइरहेको छु गाइज है, फर्स्ट टाइम।
बोलेको हजुर हजुर,
के भन्नु,
हेलो, कति धेरै गाडी है,
मिठो, साह्रै मिठो छ अनु नानी,
कति हो
मिठो लाग्यो।
हो।
अनि यो चिज पनि
बल्ल बल्ल आउनुभयो, बल्ल आएपछि है, आजै आउनुभयो।
यो पनि मिठो क्या,
हजुर खान्छु, फुर्सदै पाएन, अब खान्छु, भोक लागे जस्तो भयो। अब
सबै कफी लिएर अनि जति नै म खाइरहेको परिकार सबै मिठो, A1 चाहिँ A1 Sunita नानीको क्याफेमा।
बेलुका कतिखेर जाने हो भन्छ? बिहान हामी त चाँडै फर्किने भनेको लताले फेरि डिनर गरेर जानु भन्छ त।
बिहानको लन्च होइन यो, ब्रेकफास्ट।
कति बजी फर्किने भन, त्यही अनुसारले अनि Dinner बनाउने कि नबनाउने।
Brunch. Brunch.
तपाईँहरू पनि कोही पनि मेरो भ्लग देख्नुहुन्छ भने यो क्याफेमा आउनु होला।
अब हामी त
क्याफेको नामै के हो?
5-6 बजी त हिँड्नु,
Culture Brew.
यो क्याफेमा आउनु, रक्सनको क्याफेमा आउनु, स्योर स्योर आउनु होला गाइस, साह्रै मिठो अनु नानी र सुनिता नानीको क्याफेमा खानेकुरा पाउँछ।
5-6 बजी हिँडेपछि त डिनर कहाँ यहाँ यहाँ काम सकेर अनि 3 साढे 3 यहीँ बज्छ। म गएर उता जाने हो कि सुन्ताकोमा कोही छैन, त्यहीँ बसेर गफ गरौँला।
यो चाहिँ Monterey Street near to Brighton स्यान्डबाट चाहिँ 10 मिनट्स नजिक छ।
बनाउने बनाउँछु। त्यही 7-8 बजीतिर जानु त, 7-8 बजीतिर।
क्याफे चाहिँ यो
लतालाई भनेको छु आइज त्यहाँ, म डिनर बनाउनु लाग्छु।
डेकोरेसन।
कस्तो फेरि यही बेला बिरयानी बनाउनु पर्ला है।
आउनुहोस् है, पिरो नगर्नु।
हजुरलाई चाहिँ आइपुग्यो।
कालीले अब खान सक्छ त?
आज चाहिँ जे होस् सुनिता नानी र अन्नु नानीको पसलमा चाहिँ मिठो मिठो खानेकुराहरू। त्यो गाडी चलाएर जाँदो रहेछ। यो बाटो बल्ल प्रकाश बाबुले फुर्सद भयो खानालाई। सुनिता नानीको क्याफेको भित्रको भिजिट गराउँदैछु। कम। हेलो गाइज, आज चाहिँ हामी नातिनी बजै रकडेल आएको छु घुम्नलाई है। हेर्दै हुनुहुन्छ, रकडेल आएको छ नातिनी र बजै हो है। यहाँबाट चाहिँ हामी कहाँ लाग्ने हो अब?
अब
रकडेल। रकडेल, रकडेल त यो नि रकडेल नै हो होइन,
मन्टरी मन्टरी
मस्टरी हो, मस्टरी हो। अब रकडेल जाँदैछ हामी। अघि म चाहिँ रकडेल रकडेल भनिरहेको थिएँ। मस्टरी, मस्टरी भन्ने ठाउँ मन्टरी।
मन्टरी नाङ्गा।
ल ल अघि हामी त रकडेल रकडेल भन्दा मन्टरी भन्ने ठाउँ रहेछ यो। अब यहाँबाट हामी रकडेल लाग्दैछु। मेरो ब्यागभित्रै रह्यो क्या हो गाइज। यहाँबाट हामी लागे अनु र सुनिता नानीको क्याफेदेखि रकडेल जान थालेको। यहाँ लास्टै बिजी बाटो रहेछ यो बाटो। ल गाइज, अब फेरि कहाँ भेट्नेछु, जहाँ भेट्नेछु हेर्दै गर्नुहोला। Keep watching my vlog. यो सुनिता नानीको क्याफे। अब तपाईँहरूलाई मैले रकडेलको बाटो देखाउने छु, जहाँ पहिला हाम्रो छोरा बुहारी बस्थे। बापा बस्ने यताको। फाइनली आइपुग्यो हामी।
रकडेलको मार्केट एरियामा।
हो, मेरो फोन लियो है।
अब कतापट्टि लाग्ने हो? यता? ए ल, अब यतापट्टि लाग्ने हो हामी। अब म उनीहरूको पछि पछि लाग्ने, किन आफू फर्स्ट टाइम आएको थाहा छैन रकडेलको। छोरा भाइहरू यहाँ बसेको थियो पहिला यही बिल्डिङमा। यो लिफ्ट हो जाने। यही बिल्डिङ हो पहिला छोरा भाइहरू बस्ने बिल्डिङ। उनीहरू यता लाग्यो। ल गाइज, यही हो रकडेलको मार्केट एरिया। छोरा बुहारी पर पुगिसके। म चाहिँ भिडियो खिच्नेपट्टि लागेको छु अनि ढिलो भइहाल्छ। उनीहरू बस्यो भित्र। अहिले खास गरी हामी आज चाहिँ नानीको पास्नीको लागि यहाँ केही बनाउन आएको। सुन पसल दामी
एकदम राम्रो इन्भेस्टमेन्टको हिसाबले।
सुन पसल यहाँ चाहिँ नानीको लागि खास बनाउन आएको हो।
यो नि $3 है त, त्यो नि $3 होला। दुइटै $3, $3 बेरुवावाला, $3।
पास्नीमा चाहिन्छ नि त नानीको लागि। रकडेलको अर्को पार्ट आइपुगेछौँ हामी गाइज। ल गाइज, अहिले चाहिँ म रकडेलको मेन चोकमा, जस्तो हाम्रो न्यु रोड अनि असममा छ त्यस्तो रकडेलको मार्केट यता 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 अनि यता पनि छ गाइज। छोरा बुहारी नाति लिएर अहिले चाहिँ हामी सुन पसल चार्ज दिनेछु गाइज है, नातिको पास्नीको लागि।
डेनभर राम्रो छ है।
हो, यो डिजाइन चाहिँ ठिक छ। छोरा धार भयो। अहिले हामी सुन पसलमा छौँ अनि यहाँ नानीको लागि छोरा बुहारीले हेर्दैछ कुन चाहिँ लैजाने कुन चाहिँ बेटर हुन्छ भनेर उनीहरूले चुज गरिरहेछ। यहाँ बहिनीले निकालिदिनुहुन्छ सामानहरू। फाइनली हामीहरू सुन पसलमा छौँ अनि एक ठाउँ गयौँ, त्यहाँ चाहिँ अलिकति चित्त बुझेन अनि फेरि अर्को ठाउँ देखाएको छु। अब यहाँ हेर्दैछु गाइज, भने छोरी सिँगार्दै। फाइनली यहाँ सुन पसलमा नानीको लागि पास्नीको लागि हामीले लिइसक्यौँ। हेर्दै गर्छु झोलाभित्र छ है गाइज, के के छ सबै अब पास्नी दिनमा थाहा पाउनेछ हजुरहरूले है। अब छोरा र बुहारी निस्किन आँट्यो नानी लिएर। अहिले हामी रकडेलको मार्केटमा छौँ सुन पसलमा। अझ पनि एक थोक लिन बाँकी रह्यो, त्यो लिन चाहिँ हामी अर्को सुन पसल जानेछु गाइस। ल हेर्दै गर्नुहोस्, नेपालीको पसल, किराना पसल नेपालीको, रकडेलको किराना पसल नेपालीको, सब्जी लिएर सबै कुरो पाउँदैछ। बाबु पानी लिनु पसेछ, यहाँनिर अलिकति मुख सुक्यो अनि फेरि जानु पऱ्यो गाइस। हजुर यही हो रकडेलको मेन सेन्टर, मेन बजार। अहिले चाहिँ रकडेलको मेन हामी असल न्यु रोड जस्तै हामी आइपुगेछौँ। चार बाटो चाहिँ यता जाने, यता जाने, यता जाने अनि यता जाने गाइस। ल अब हामी जेब्रा क्रस गर्दैछौँ यता पनि ठ्याक्कै रेड बत्ती बल्नेमा कुदी खानुपर्छ गाइस, नत्र भने यहाँ त 1 सेकेन्डको भ्यालु हुन्छ, जान जोखिममा पर्न सक्छ गाइस। एकदम फास्ट छिर्नुपर्छ। अब यताको जेब्रा क्रस गर्ने हो हामी। आर्याले कत्रो कत्रो आँखा हेर्दैछ, उसको लागि सपिङ गर्न आएको आज। कस्तो राम्रो गार्डन है। अहिले हामी बुटिक पसलमा आइपुगेछौँ। बुटिक पसलमा आइपुगेछौँ अहिले हामी। बुवाहरूले बहिनीको बाँकी लाउने साडीहरू आएको छ, चुडीहरू, चप्पलहरू, यता चुडी झुम्का, यता लेहेङ्गा टाइपको रहेछ, कुर्ताहरू, ब्लाउजहरू पुरा तयारी। यता चाहिँ केटा मान्छेले लाउने स्टिकोट जस्तो रहेछ। यहाँ चाहिँ चुडी झुम्काको उयो रहेछ। भन्छ नि एउटा के अरे। ल गाइस, यहाँ पनि हल्का सपिङ भयो पास्नीको लागि। अब हामी गइदियो, छोराबुहारी अगाडि गइसक्यो। यही हो गाइस रकडेलको पहिले छोराहरू बसेको एरिया। यो बिल्डिङमा छोराहरू बस्थ्यो, बुहारीहरू। पछि टेम्पल टाउनमा चाहिँ घर किनेर उता सर्यो। यहाँ चाहिँ लगभग उनीहरू बस्यो केही वर्ष, 4-5 वर्ष नै बस्यो उता। अनि अब अहिले चाहिँ यो वर्ष चाहिँ उसले चाहिँ घर किनेर उता सर्यो। यही बिल्डिङ है मेरो छोरा बुहारी बसेको। कति 8 फ्लोर, माथि माथि फ्लोरमा थियो, 8 कि 6 फ्लोरमा बस्थ्यो बाबुहरू। यही बिल्डिङ हो गाइस, हेर्नु त 1 2 3 4 5 6 8। गाइस यहाँ छोरा बुहारी बस्ने बेला चाहिँ त म आएको थिइनँ। अहिले चाहिँ उनीहरूले घर किनेर बसिसकेपछि बल्ल अनि अस्ट्रेलिया आएको हो म। Oh my God. यही हो रकडेल एरिया। ल गाइस, अब आज चाहिँ अहिले फेरि हामी बेलुकाको डिनर चाहिँ अन्नु नानीको घरमा छ। अब हामी त्यहीँ जाँदैछौँ guys. Keep watching my vlog.
Beautiful life, beautiful life, how beautiful you are. Woven into threads of hope and stars. Every day is a